उम्मेद्वारसँगै नेता कार्यकर्ताको ओहोरदोहोर, प्रचार सामग्रीले सजिएको चोक चौराहा र मतदाता लक्षित ठाउँ ठाउँका भोज भतेरले रौतहटको चुनावी सरगर्मी दर्शाउँछ। प्रचार प्रसारसँगै उम्मेद्वार मत बदर नहोस् भन्नेमा बढी नै सचेत देखिन्छन्। ठूलो मतपत्र र धेरै चिन्हका कारण मत बदर हुने त्रासका कारण अधिकांश उम्मेद्वार मत दिने तरिका सिकाइरहेका भेटिन्छन्। निर्वाचन आयोगले चलाएको मतदाता शिक्षा प्रभावकारी नभएको अधिकांशको बुझाइ छ।
यो मत तपाईँको बदर नहोस्, त्यसको लागि हामी 3वटा टोली गठन गरेका छौँ।
माहौल तात्नु अघि संविधानले मधेसीलाई गरेको भनिएको विभेद मुख्य चुनावी मुद्दा बन्ने ठानिएको थियो। तर स्थानीय निर्वाचन भएकाले होला प्राय सबै दलका उम्मेद्वारहरूले गाउँ नगरको समग्र विकास, सुशासन र आर्थिक पारदर्शितालाई मत माग्ने पहिलो आधार बनाएका छन्। 20 वर्षसम्म जनप्रतिनिधि नहुँदा विकास नै ठप्प भएको ठान्ने सबै उम्मेद्वार आफूले जिते गाउँ नगरको कायापलट हुने दावी गर्दछन्।
हाम्रो यहाँ धेरै पिछडिएको ऊ छ, त्यो सबैलाई ठिक पार्ने, बेरोजगारलाई रोजगारी दिने, त्यो धेरै बेरोजगार युवाहरू पनि छ यहाँ, उनीहरूलाई पनि रोजगारी दिएर सबै स्वच्छ पार्ने चाहिँ हाम्रो अभियान हो।
एउटा उम्मेद्वार कुनै गाउँ टोल पसेको सूचना पाउने बित्तिकै अर्को उम्मेद्वार पनि सोही गाउँ टोल पुग्छन्, तर मत माग्ने तरिका र बाँड्ने आश्वासन फरक छैन। सक्नेले भोज भतेर मार्फत मत तान्ने प्रयास गरेका छन्, तर त्यो जित हारको निर्णायक कारण भने बन्ने देखिँदैन।
चुनाव चाहिँ कुन पार्टी जित्ने हो त्यो अलि भन्न असम्भव जस्तै छ, किनकि चुनावी माहौलमा स्थानीयले अब सबैलाई त्यस्तै हो भने भोट दिन्छु भनेर भन्छन्, तर वास्तविकमा भोट कसलाई जान्छन्। यसपालि हाम्रो होइन राम्रो मात्र रोज्ने स्थानीयको भनाइ पनि छ।
जताततै भोज भतेर मान्छेहरूले भोटको लागि गरिरहेका छन्, तर मान्छेको भोट कतातिर जान्छ भन्ने कुरा निश्चित छैन।
मत माग्न दिनरात घर घर आएका उम्मेद्वार र दलका नेता निर्वाचनपछि फेरि फर्किन्छन् भन्नेमा विश्वस्त नरहेका मतदाता 100 दिन बित्दा अन्य प्रदेशका जनप्रतिनिधिले उल्लेख्य केही नगरेको सुनेकाले पनि हुन सक्छ जनप्रतिनिधिले राम्रो गर्छन् भन्नेमा ढुक्क छैनन्।